6 महिनाभित्रमा पार्टीका सबै तहमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कार्यशैलीका दृष्टिकोणले, सोचका दृष्टिकोणले एउटा नवीन राप्रपाको रूपमा जनताको माझमा पुनर्स्थापित गर्ने लक्ष्य लिएका छौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिमा कम्तीमा 40 जनाको सङ्ख्या, भनेको 40 वर्ष मुनिको सङ्ख्या चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले युवा मैत्री पार्टी हो भन्ने विश्वास बढेर जाने हामीले अपेक्षा राखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले खास गरी जे मुद्दाहरू बोकिराखेको छ त्यो देशको लागि हो र आगामी युवाहरूको भविष्यको लागि हो। अब फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहन्छु कि भूगोलमा जाने कुनै पनि नेताले काम गरेको नगरेको यहीँबाट देख्न पाउने व्यवस्था हामीले मिलाएका छौँ। त्यहाँको तथ्याङ्क, त्यहाँका क्रियाकलापहरू आउने व्यवस्था मिलाएका छौँ र हाम्रा प्रत्येक भूगोलसँग सम्बन्धित नेताहरूले आफ्नो मोबाइल अथवा आफ्नो विद्युतीय माध्यमबाट यो डाटा चाहिँ भरेर पठाउनु पर्ने व्यवस्था मिलाएको कुरा पनि जानकारी गराउन चाहन्छु। र पत्रकार साथीहरू, हामीले खास गरी यो क्रियाकलाप मार्फत अथवा हामीले यो निर्णयहरू मार्फत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कार्यशैलीका दृष्टिकोणले, सोचका दृष्टिकोणले एउटा नवीन राप्रपाको रूपमा जनताको माझमा पुनर्स्थापित गर्ने लक्ष्य लिएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निरन्तर रूपमा युवाहरूको सहभागिता कम भएको पार्टीको रूपमा चर्चा गरिने, प्रश्नहरू उठाइने गरिएको थियो। अहिले पनि ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ, तर त्यसलाई औपचारिक रूपमै युवाहरूको सङ्ख्यालाई प्रतिनिधित्व गराउनको लागि र अहिलेको देशको जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा ओगटेको युवाहरूलाई औपचारिक रूपमै पार्टीमा प्रवेश गराउने र त्यो जिम्मेवारीमै ल्याउने उद्देश्यका साथ 40 वर्षसम्मका युवाहरूको सङ्ख्यालाई केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिसम्म अनिवार्य रूपमा समावेश गराउने एउटा व्यवस्था मिलाएका छौँ। अर्को, 6 महिनाभित्रमा पार्टीका सबै तहमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने, त्यो कम्तीमा त्यो 50% पनि हुनसक्छ, तर कम्तीमा 33% सङ्ख्या चाहिँ सुनिश्चित गर्ने नीति लिएका छौँ। त्यसै गरी पहिलोचोटि सायद सबै राजनीतिक दलहरूमध्ये नै हुनसक्छ कि हामीले पार्टीको शीर्षस्थ नेताहरूलाई तल्लो तहमा भनेको वडा तहमै सङ्गठन गर्न जान पर्ने व्यवस्था मिलाएका छौँ। भनेको हिजोको दिनमा पार्टीले केन्द्रीय नेताहरूलाई जिम्मेवारीमा खटाउँदाखेरि कुनै जिल्ला तोकिन्थ्यो, कुनै एउटा कार्यक्रमको लागि प्रतिनिधिको रूपमा पठाइन्थ्यो भने अहिले समग्र क्रियाकलापहरू परिचालन गर्नको लागि 6 महिनाको लागि नेताहरूलाई भूगोलमा अनिवार्य जोडिएर बस्ने व्यवस्था हामीले मिलाएका छौँ। र त्यसै गरेर यो साधारण तथा सक्रिय सदस्यता जो अहिले पनि हामीले प्रस्तुत गऱ्यौँ कि एकदमै सरल ढङ्गको, एकदमै सजिलो ढङ्गले अहिले हामीलाई देशका विभिन्न भागबाट र प्रवासबाट समेत पार्टीको सदस्य बन्न चाहने, पार्टीलाई सहयोग गर्न चाहने साथीहरूको फोनहरू आइराखेको, सुझावहरू आइराखेको, अनुरोधहरू आइराखेको सन्दर्भमा हामीले यो काम पनि एउटा महत्त्वपूर्ण कामको रूपमा प्रारम्भ गरेका छौँ। र यिनै विषयहरूमा हामीले जुन अवधारणाहरू बनाएका छौँ यसलाई सार्वजनिक गरेर सहयोग गरिदिन हुन सबै पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्य समितिमा कम्तीमा 40 जनाको सङ्ख्या भनेको 40 वर्ष मुनिको सङ्ख्या चाहिँ अनिवार्य रूपमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ र 7 जना केन्द्रीय कार्य सम्पादन समितिमा प्रतिनिधित्व गराउने भनेर भनेका छौँ। र त्यो आन्तरिक रूपमा र बाह्य पनि खुला पनि आह्वान गरेर हामीले सहभागी गराउने नीति लिएका छौँ र यसमा व्यापक रूपमा युवा साथीहरूको सहभागिता हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टी मन, वचन र कर्मले युवा मैत्री पार्टी हो भन्ने विश्वास बढेर जाने हामीले अपेक्षा राखेका छौँ। नेपालको मतदाता भएको, नेपाली नागरिकता भएको सबैले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नको लागि विधानमा जे व्यवस्था छ त्यो योग्यता पुरा गरेको सबैले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्, सबैले आवेदन गर्न सक्नेछन् र आफैले सबैले सदस्यता लिन सक्नेछन्। र यो अनलाइन सुविधा भन्ने बित्तिकै त देश विदेश जहाँबाट पनि भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले खास गरी जे मुद्दाहरू बोकिराखेको छ त्यो देशको लागि हो र आगामी युवाहरूको भविष्यको लागि हो। अहिलेको वर्तमान व्यवस्थाको संरचना अन्तर्गत रहेर आफ्नो सङ्गठनलाई मजबुत गराउने कार्ययोजना हामीले अगाडि बढाएका छौँ र यसले हाम्रो सैद्धान्तिक जुन अवधारणा हो त्यसलाई कुनै फरक पार्दैन, सङ्गठन मजबुत पार्न यसले मद्दत पुर्याउँछ भन्ने हामीले उद्देश्य राखेका छौँ र यही संरचना अन्तर्गत हामीले आफ्नो क्रियाकलापहरू गरिराखेका छौँ। सम्भव छ, किनभने पार्टीको केन्द्रीय तहका नेताहरूलाई यो विषय बुझाएर यसको पटक पटक छलफल गरेर हामीले निष्कर्ष निकालेर पठाइएको कुरा हो र पार्टीको सबै सदस्यहरूले आफ्नो क्रियाकलाप यहाँ पेश गर्ने होइन। जसले जिम्मेवारी भूगोलको लिएर जानुभएको छ त्यो जिम्मेवारीमा जाने साथीहरूको क्रियाकलाप चाहिँ यहाँ आउनुपर्ने भएको हुनाले त्यसमा त सम्भव छ र त्यो गरिने र सकिने भएको हुनाले सबै तयारी भइसकेपछि हामीले यो कुरा सार्वजनिक गरेको कुरा म जानकारी गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वसम्मत निर्णय हो। खुसबु ओलीलाई फेरि पार्टीमा सक्रिय गराउने हामी सबैको सर्वसम्मत निर्णय हो। धन्यवाद।